आज शङ्कर ग्रुपले नक्सालमा र शेष घलेको एमआइटी ग्रुपले ठमेलमा बनाउँदै गरेका अन्तर्राष्ट्रिय स्तरका 5 स्टार होटलहरूको बारेमा चर्चा गर्नेछौँ। सुरुमा शङ्कर ग्रुपले नक्सालमा बनाउँदै गरेको 5 स्टार होटलको चर्चा गरौँ। यसमा विश्वकै एक ठूलो होटल चेन हिल्टनको डबल ट्री आउने भनिएको थियो। केही समय अघिदेखि हिल्टनले यसबाट हात झिकेको भन्ने कुराहरू सामाजिक सञ्जालमा आएको पाइन्छ। यद्यपि शङ्कर ग्रुपको तर्फबाट यसमा आधिकारिक कुनै प्रतिक्रिया भने आएको छैन। निर्माण स्थलमा भने भवनको फिनिसिङको काम धमाधम जारी रहेको देख्न सकिन्छ। अब यो भवनमा शङ्कर ग्रुपले आफ्नै ब्रान्डमा 5 स्टार होटल सञ्चालन गर्न सक्ने प्रबल सम्भावना रहेको देखिन्छ या कुनै अर्को ब्रान्डसँग सम्झौता पनि हुन सक्छ। यसले 5 रोपनी क्षेत्रफल ओगटेको छ। यो भवन 15 तलाको हुनेछ, जसको संरचना निर्माण सकिएर पर्खाल, प्लास्टर तथा फिनिसिङका कामहरूलाई गति दिएको देख्न सकिन्छ। यो भवनमा 138वटा कोठाहरू रहने बताइएको छ। यहाँ 120वटा चारपाङ्ग्रे तथा 200वटा दुई पाङ्ग्रे सवारी साधन अट्ने पार्किङ हुनेछ भने 3 तलाको बेसमेन्ट रहने बताइएको छ। यसमा करिब 5 अर्बको लगानी रहेको बताइएको छ। अब चर्चा गरौँ काठमाडौँको मुटुमा बनिरहेको 5 तारे अन्तर्राष्ट्रिय चेन होटेल सेराटनबाट। 2014मा शिलान्यास भई 2017मा निर्माण सम्पन्न भई 2018मा सञ्चालनमा आउने भनिएको यो होटेल विभिन्न कारणहरू जस्तै 2015को महाभूकम्प, बीचमा लामो समयको बन्दाबन्दीका कारण यसको सञ्चालन समय पछि सर्दै गइरहेको छ। गैर आवासीय नेपाली शेष घले जो अस्ट्रेलियाका धनाढ्यमा पर्दछन्, उनको कम्पनी एमआइटी ग्रुपसँग यसको स्वामित्व रहेको छ। 8 अर्बको लागतमा सम्पन्न हुने भनिएको यो होटेल निर्माण समय थपसँगै लागत बढेर 13 अर्ब पुगेको छ। 14 रोपनी क्षेत्रफलमा फैलिएको यो अन्तर्राष्ट्रिय चेन होटेल 17 तलाको हुने भनिएको छ र यसको अहिले अगाडिपट्टिको स्ट्रक्चरको काम सकिएको छ। फिनिसिङ, एसी जडान लगायतका कामहरू अहिले जारी छन्। यसमा 1000 क्षमताको कन्फरेन्स हलका साथै अन्य साना दुईवटा कन्फरेन्स हलहरू हुनेछन्। दुई तले पार्किङको व्यवस्था, guest room, suite room, lobby, basement, health club, spa, fitness centre, swimming pool, retail shopping साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खानाको स्वाद लिन पाइनेछ। निर्माण कार्यमा 50,000 कामदारहरूले रोजगारी पाएको यो निर्माणमा यसको निर्माण पछिको सञ्चालनमा 500 जति दक्ष कामदारले यसमा रोजगारी पाउनेछन्। यो छिटो सञ्चालनमा आउँदा यसले पर्यटनमा त योगदान दिने नै छ, साथसाथै अन्य वैदेशिक लगानी पनि नेपालमा भित्रिनेछ। तपाईहरूलाई आजको हाम्रो भिडियो सामग्री कस्तो लाग्यो? यहाँहरूको सल्लाह, सुझाव तथा प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई सब्स्क्राइब गरेर साथ दिन अनुरोध गर्दछौँ।